नेपालमा सङ्कल्प गौतमको यात्रा परासी बजारबाट गैँडाकोट हुँदै काठमाडौँसम्म पुग्यो। त्यस पछाडि अस्ट्रेलियाको गोल्ड कोस्ट अनि डार्विन हुँदै क्याथरिनसम्म पुग्दा उनको यात्रा अझै पनि रोकिएको थिएन। उनलाई आफ्नो लक्ष्य प्राप्तिको लागि अझ धेरै चुनौतीहरूको सामना गर्नु थियो। चुनौतीहरू नै अवसरका खुड्किलाहरू भन्ने सोचेर उनी फेरि क्याथरिनबाट अर्को ठुलो सहर मेलबर्नमा आइपुगे।
मेरो लागि चाहिँ हजुरको एउटा डिपार्टमेन्ट, एउटा स्टेटमा, एउटा राज्यमा म एक लेभलमा पुगिसकेको थिएँ। त्योभन्दा माथि पुग्न सक्थेँ होला है, तर टाइम लाग्न सक्थ्यो कि। अर्को चाहिँ त्योभन्दा माथि पुगेर मैले जब सेटिस्फ्याक्सन मेरो हुन्थ्यो कि हुन्थेन, त्यो पनि एउटा बाटो छ। त्यो भइसकेपछि म अब यो राज्यमा यो लेभलमा पुगेँ, यो लेभलको मैले एक्सपिरियन्स लिएँ, एक्सपोजर लिएँ, धेरै स्किल नलेजहरू मैले सिकेँ। अब यत्तिकै म अर्को राज्यमा पनि पुग्न सक्छु नि त, गएर गर्छु नि भन्ने आफूले आफूलाई कन्फिडेन्ट एक हिसाबले भएर नै म त्यो निर्णयमा गएको, नत्र होइन म त्यो आनन्दले मेरो राम्रो जागिर थियो, मैले मजाको लाइफ बिताएर थिएँ, त्यहीँ म त्यति खुसी भएर बस्थेँ होला। त्यो मलाई चाहिँ त्यो कारणले चाहिँ नि I think for me that was the pulling factor कि अब तैँले यहाँ गरिस्, राम्रो राज्यमा, राम्रो सहरमा, ठुलो सहरमा गएर पनि गर्न त सक्छस्। I think maybe part of me maybe wanted more challenge कि होइन, you could challenge yourself है, you can only challenge yourself by being amongst bigger population, bigger client group होइन। अब तपाईँ 5 जनामा तपाईँ आफूले आफूलाई च्यालेन्ज गर्नु र 20 जना 25 जनामा आफूले आफूलाई च्यालेन्ज गर्नु त फरक पऱ्यो नि। त्यो कारणले पनि हो कि जस्तो लाग्यो। किनभने अब मेलबर्न फर इक्जाम्पल, मेलबर्नको कन्टेक्स्ट भनेको हजुरको यहाँ अब मेलबर्न त मात्रै होइन, अस्ट्रेलिया वाइड मात्रै होइन, ओभरसिजको पनि एप्लिकेन्टहरू आउँछ। अब युकेहरूबाट, हजुरको स्कटल्यान्डहरूबाट पनि एप्लिकेन्टहरू आउँछ यो फिल्डमा। अब आफूले आफूलाई त्यो फिल्डमा गएर च्यालेन्ज गरेर नयाँ कुरा सिकिन्छ कि, त्यसले आफूले आफूलाई अझै निखार्छ कि आफ्नो स्किल्स नलेजलाई भन्ने कारणले पनि हो कि।
यदि हामी केही उद्देश्यले अगाडि बढ्छौँ भने केही महत्त्वपूर्ण कुराहरूले ऊर्जा भरेका हुन्छन्, जसको कारणले हामीलाई झकझकाइरहन्छन्। त्यो हामीले पाएको प्रेरणा हुन सक्छ, हाम्रो अनुशासन, हाम्रो शिक्षा अनि हाम्रो परिवार र साथीभाइहरूको साथ र सहयोग पनि हुन सक्छ।
तपाईँ लाइफमा के पर्पोज गर्न चाहनुहुन्छ, के मिनिङ खोज्न चाहँदै हुनुहुन्छ लाइफमा भने तपाईँ you also need your environment to understand who you are, what you trying to do कि भने इन्भाइरोमेन्ट त्यो सेन्समा भनेको तपाईँको कनेक्सन, तपाईँको circle, friend circle, family circle। त्यसले तपाईँले गर्नु खोजेको कुरा बुझ्दैन भने चाहिँ नि it makes your journey difficult नि। It doesn't make it impossible because everything falls on you at the end of the day, but that those factor impact के। तपाईँको सपोर्टिभ, फर इक्जाम्पल, सपोर्टिभ फ्यामिली छ, सपोर्टिभ फ्रेन्ड छ, उहाँले तपाईँले के गर्न खोजेको बुझ्नुहुन्छ प्रोफेसनल लाइफमा भने जाने it makes your job easy in a sense. They understand what you trying to do. They understand if you are at work till 8 p.m. on the weekdays because they know that your job needs you. Whatever I end up doing, I think had a meaning to that. Okay? Whatever I did when I went to Darwin from Gold Coast had a meaning to that. Why I did social work had a meaning to that. Why I went to the department had a meaning to that. So I think discipline is very important. तर तपाईँको लाइफमा पर्पोज छ, तपाईँले केही मिनिङको लागि केही काम गर्नुहुन्छ भने चाहिँ नि त you will be in right track के। त्यो राइट ट्र्याकमा बस्ने चाहिँ तपाईँको डिसिप्लिन भएर, तपाईँको होइन त्यो अनुशासित भएर बस्ने। यो अब मेरो केसमा अब मैले किन होइन, people might say maybe I achieved that level in the department, maybe I did than other people did, but I can't compare to the other, I can't comment on them. But what I can say about me is maybe I was lucky, but also I think I had some discipline. म डिसिप्लिन थिएँ। म पर्पजमा यही फिल्डमा गर्छु, यही फिल्डमा गरेर खान्छु, राम्रो गर्छु भन्ने चाहिँ मलाई भित्रभित्र सधैँ थियो। Every day when I used to go to work, I feel very proud what I was doing. I wasn't, मैले आफूले आफूलाई क्वेसन कम्पेयर गरिनँ होइन, मेबी उसले यस्तो राम्रो गरेको छ, किन मभन्दा किन यस्तो राम्रो भयो, म किन त्यो पोजिसनमा भएन, मैले त्यो कहिले पनि सोचिनँ। मैले कसरी आफ्नो फिल्डमा मैले आफ्नो लाइफ कसरी राम्रो इम्प्रुभ गर्दै जाऊँ, कसरी म क्यारियर प्रोग्रेस गरौँ भन्ने मलाई चाहिँ जहिले पनि एभ्री टाइम हुन्छ, अहिले पनि हुन्छ। अनि म अहिले पनि मेरो यहाँको कलिगहरूलाई त्यही कुरा गर्छु कि अब मैले आफ्नो स्टोरी सुनाउँदाखेरि। त्यही भएर discipline is a factor, but for me the most important thing is there has to be a purpose on what we do in life, whatever you do. तपाईँ होटलमा काम गर्नुहुन्छ, तपाईँ बिजनेस खोल्नुभएको छ, there has to be a meaning to that के।
जीवनका अर्थहरू खोज्दै आफूले आफैलाई चुनौती दिँदै उनी अझ अगाडि बढ्दैछन् र उनको यात्रा निरन्तर चलिरहनेछ।